जहाँ कलाकारको सम्मान हुन्छ त्यहाँ प्रकृति पनि खुसी हुन्छन् र यो परिवेश पनि सुखमय हुन्छ, ज्योतिर्मय हुन्छ भनिन्छ। हुन त म पुन्य गौतमलाई पनि सस्तो मस्तो भएको आरोप लगाउने टीकाराम यात्रीजीहरूको असीम अनुकम्पा म माथि भएको मैले महसुस गरेको छु। म एप्पल कार्डका लेखक जन बर्नार्ड शाहको त्यो भनाइ सम्झिन्छु। उहाँलाई युनाइटेड स्टेट्स अफ अमेरिकाको भिजिट गर्दा सांसदको रूपमा जाँदा एउटा प्रश्न राखिएको थियो, तपाईँ त साह्रै हल्का फुल्का सस्तो हुनुभयो। उहाँले जवाफ दिनुभएको थियो, हो, म कोहिनूर हिरा जस्तो महँगो हुन चाहन्न ताकि कतै बिक्न नसकियोस्, म फलाम तुल्य चाँदी तुल्य हुन्छु भनेर भन्नुभएको थियो। म पनि गहिराईमा डुब्न र महँगो हुन चाहन्न, किनभने जब गहिराईमा डुबिन्छ मोती टिपेर फर्किनुपर्छ, होइन भने निसासिएर मर्ने खतरा हुन्छ। कन्ट्रोभर्सी कसको वरिपरि घुमेन। निकट अतीतमा हरिजीको कुरा पनि हामीलाई थाहा छ। म त्यो पुरानो खाटा लागिसकेको घाउ कोट्याएर रक्तमुच्छेल स्थिति पैदा गर्न चाहन्न। त्यसो भएको हुँदाखेरि जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। You have very bright future. Go ahead, wish you all the best. यो पृथ्वीनारायण शाहकालीन समयको विश्व नगरजीहरूको कथा हो। नेपाल राष्ट्र एकीकरण गर्ने युनिफायर किङको यो इतिहास हो। त्यसमा धेरै आदिवासी, जनजाति, मूलवासी, दलित, सीमान्तकृतहरूको भूमिका थियो। यो देशको निर्माण केवल एउटा जाति, एउटा भाषा, एउटा वर्ण, एउटा लिङ्गले मात्रै गरेको छैन। सबै जात, भाषा, वर्ण, लिङ्ग आदि इत्यादि मिलेर यो देशको महान निर्माण गरेको कुरो मैले धेरै व्याख्या गरिरहनु पर्दैन। जसरी चङ्गेज खानलाई मङ्गोलियामा हजारौँ वर्षपछि सम्मानित गरिएको छ, जसरी बिस्मार्कप्रति जर्मन धन्य छ, हामी पृथ्वीनारायण शाहज्यूप्रति धन्य छौँ। र यहाँ पृथ्वीनारायण शाहको जस्तै हाउवा कटाक्ष लिएर आउने महानुभाव पनि तपाईँले देखिहाल्नुभयो। तरबार असली हो कि नक्कली मैले सोधिहालेँ, किनभने तरबार बोक्नेको भर हुँदैन है। फेरि जसरी क्यामेरा बोक्नेको भर हुँदैन, सन्किएर चलाइदिनु भने त बिजोग हुन्छ त। तरबारबाट नहोस् भन्दै मैले यो बिचमा डिस्टर्ब गरेँ। र अन्त्यमा जुन ढङ्गले भव्य सिरियल बनेको छ, उदित नारायण झा हो कि भन्ने एहसास दिलाउने हरि उदासी नेपाली सिने इन्डस्ट्रिजको एक अन्डर रेटेड कलाकार हुनुहुन्छ। ओभर रेटेड को को हुनुहुन्छ भनेर मैले भनिरहनु पर्दैन, किनभने अहिले खुङ्खार अभिनय गर्ने, राजनीतिक कलाकारिता गर्ने झिल्केहरू यो संसदमा हाबी भइरहेका छन्। सरकारमा पुगिसके, प्रधानमन्त्री बन्छु म, अब यो देशको फ्युचर प्राइम मिनिस्टर हो भनिरहेका छन्। जब उनीहरूलाई प्रश्न तेर्साइन्छ, यदि तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने स्नातक त गर्नु पर्यो नि मित्र भन्ने बित्तिकै यो पढाइ लेखाइको के महत्त्व भन्नुहुन्छ? कानुनको निर्माण गर्ने औँठा छाप भयो भने के हुन्छ? यसको जवाब चाहियो।